बालुवामा पानी हाले जस्तो बनाइदिए युवाहरूको रगतलाई।
आहा,
त्यो रगतको बदला युवा पुस्ताले जब बुझ्छ स्वागत नेपालले भनेको लिन्छै लिन्छ,
रगतको बदला रगत नै हो।
लिन्छै लिन्छ।
प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँको सिधा सुझाव के हो?
हो, तत्कालै सङ्कटकाल घोषणा गर्नु। केही समयका लागि यो देशलाई युवाको रगतको सपना साकार गर्न व्यक्तिका केही वैयक्तिक स्वतन्त्रताहरू नियन्त्रणमा लिनुपर्छ।
हनन गर्नुहोस्।
भ्रष्टाचार विरुद्धको निर्मम र कठोर सजायका लागि तत्कालै यही सरकारले काम सुरु गर्नका लागि कि यो संविधानको निलम्बन हो कि सङ्कटकाल घोषणा गरेर भटाभट काम गर्न थाल्ने हो। राष्ट्रपतिले दिएको अधिकार त्यो चिरकटोमा जुन लेखेर दिनुभएको छ नि त्यसमा के छ हेर्नु भएको छ? प्रधानमन्त्रीको नियुक्ति गरेकोमा के लेखा छ? निर्वाचन सम्पन्न गर्ने प्रयोजनले, यस्तोलाई भन्छ प्रयोजनपरक सरकार, प्रोभिजनल गभर्मेन्ट।
भनेको जेनजीहरूमा त धोका भयो नि सर, घात भयो नि।
100% धोका, 100% धोका। त्यसैले मलाई कसले के के भन्लान् भनेर म उ गरिरहेको छैन। म इतिहास निर्माण गर्ने बाटोमा रगतले यो युवाले बगाएको रगतलाई सही बाटोतर्फ देखाउनका लागि बोलिरहेको छु।
भनेको ती कलिला युवाहरूले, ती कलिला बालकहरूले बगाएको रगत खेर गयो।
त्यो रगतबाट तिर्खा मेटाए सत्ताको चाहिँ स्वाद लिन चाहनेहरूले। खतरनाक मोड आउँदैछ। यत्रो भ्रष्टाचार गरेको भ्रष्टाचारीलाई जोगाउन संविधान निलम्बन नगरी जीवितै राखेर संविधान जोगाउने नाममा भ्रष्टाचारी जोगाउने षड्यन्त्र गर्ने, 5000 मारेकै हो भन्नेलाई कहिल्यै कारवाही नहुने। यही संविधान मान्छु भनेकोले यो फागुनमा हुने निर्वाचनमा प्रत्यक्ष कार्यकारी सरकार प्रमुखको निर्वाचन हुँदैन।
हुँदैन।
यो संविधान हुँदै हुँदैन नि, 100% हुँदैन।
फेरि गुमरामा राख्ने काम भयो।
गुमरामा स्वागत नेपाल मात्रै सत्य बोल्छ नि यो बारेमा। यी नेताहरूले अरू अरू बेला गरेको आन्दोलनलाई चाहिँ आफूले जे चाहेको हो त्यो गर्नका लागि संविधानलाई निलम्बनमा राखेर अनि अन्तरिम संविधान ल्याउने, अन्तरिम शासन विधान ल्याउने, 8 सालमा पनि त्यही गरे, अस्ति 47को हटाउँदा पनि त्यही गरे। अनि युवाले गरेकोमा चाहिँ अन्तरिम ल्याएर त्यो बन्ने सरकारलाई शक्तिशाली बन्न किन नदिएको हो? मेरो प्रश्न त्यही हो। के न्यायाधीशहरूको भ्रष्टाचारमा यो सरकारले मुद्दा चलाउन सक्छ? मलाई जवाफ दिउन्।
सक्दैन।
सक्दैन।
किन सक्दैन?
यो संविधानमा पाइँदैन भनेर लेखाएको छ।
त्यसमा यो संविधानलाई निलम्बन नगर्नुमा पनि त्यसमा कुनै किसिमको षड्यन्त्र छ।
षड्यन्त्र, युवा पुस्ताको रगतमा होली खेलेर त्यसलाई अवमूल्यन गर्ने।
त्यो होइन, यसमा बालेन शाहको पनि षड्यन्त्र हुन सक्छ,
बालेन शाहज्यूलाई कानुन थाहा छैन, थाहा छैन नि।
थाहा छैन।
बालेन शाहज्यूको एक्सपर्टिज बेग्लै हो, उहाँलाई त अरूले सल्लाह दिने हो नि।
उहाँका नि त कानुन व्यवसायीहरू छन्।
कानुन व्यवसायीहरू छन्, उनीहरू त हो त समस्या। जेनजी साथीहरूले प्रदेशका सांसद, प्रदेशका सरकारलाई पनि भङ्ग गरेर तिनको पनि भ्रष्टाचार छानबिन गर्नुपर्छ भनेको छ, भङ्ग गरिएन। त्यसमा जेनजी साथीहरूको फेरि पनि आफ्नै तर्फबाट सजाय हुन सक्छ। एक
फेरि पनि आन्दोलन हुन सक्छ
आन्दोलन त यो देशमा कति हुन्छ हुन्छ, कहाँ यतिले भ्याउँछ र?
अझै। यो त ट्रेलर मात्रै हो त्यसो भए सर।
सामान्य कुरा हो, मैले भन्दैछु म त मृत्युदण्डको पक्षमा छु त, हो कि होइन? मैले पहिले रामचन्द्र पौडेल त भ्रष्टाचारी हो नि, किनभने उहाँले स्वास्थ्य उपचार खर्च राज्यको कोषबाट लुटेर लिनुभयो। 10 अर्ब 41 करोड रुपियाँ यी नेताहरूले स्वास्थ्य उपचारमा खर्च गरे, जुन कानुन विपरीत छ। यिनीहरूले 10
राख्यो भने यो संसद विघटन उल्टाउने अवस्था पनि अदालतबाट बन्न सक्छ।
अनि संविधान मान्छु भन्नुभएको छ त उहाँहरूले। संविधान मान्छु भनेको रिट हाल्न पाउँछौ भनेको हो कि? मैले भनेको कुरा के जेनजीको विरुद्ध हो? हो भने हो,
झट्ट सुन्दा हो।
हो भने हो, तर खास जेनजी म हो त्यसो हुँदा।
आहा आहा
किनभने म के चाहन्छु? म चाहन्छु मृत्युदण्ड भ्रष्टाचारीहरूलाई। खास जेनजी म हो। कार्यक्रमको आयोजक अर्कै छ, त्यहाँ सबभन्दा पहिला घुसपैठ भयो अर्कोले भन्छ के केपी ओलीजी त्यो कार्यक्रमको आयोजक हुनुहुन्थ्यो भनेको उहाँ घुसपैठको योजना बनाउँदै हुनुहुन्थ्यो।
केपी ओलीले।
उहाँले त सिधै मान्छे मारेर आऊ भनेर निर्देशन दिनुभएको थियो। योभन्दा पहिला पनि स्वागत नेपाल मात्रै जेनजीको पक्षमा बोल्ने हो, अरू अरू अधिवक्ताहरूले विदेशी दलाल बनेर जेनजी पुस्तालाई धोका दिए, उनीहरूले यो कुरा भनिदिएनन्, बिचरा उहाँहरू बुझ्नुहुन्न।
तर स्वागत सर।
पत्रकार सम्मेलनमा पनि उहाँहरूले आएर मलाई त राजनीति थाहा छैन, केही पनि थाहा छैन भन्दै अरू साथीहरूले भनिदिएको कुरा बताउँदै हुनुहुन्थ्यो नि। इनोसेन्ट हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, देशमा यिनीहरूले राम्रो गर्लान् भनेर उहाँहरूले सोच्नु भएको थियो, तर उहाँहरूलाई धोका दिनुभयो।
अधिवक्ता स्वागत नेपाल सर, स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद ठिक छु।
आरामै हुनुहुन्छ? लामो समयपछि बाहिर निस्किनु भएको छ र टिकटकबाट त तपाईँले जेनजी पुस्तालाई छेडखानी गरिरहनु भएको छ, अहिलेको सरकारलाई छेडिरहनु भएको छ। खासमा स्वागत नेपालको ध्येय के हो भनेर आजको अन्तर्वार्ताबाट प्रश्न पारिदिनु।
छेडखानी गरिरहनु भएको छ, छेडिरहनु भएको छ भनेर भन्नुभएको।
जेनजी पुस्ताले पछिल्लो जेनजी पुस्ताको आन्दोलनलाई समर्थन देखियो, तर पछिल्लो समयका जुन चालहरूलाई चाहिँ स्वागत नेपालले कता कता गलत गर्दै हुनुहुन्छ है जेन्जीहरू भनेर जुन किसिमको चेतना दिनु भएको छ, तपाईँले चेतना दिने काम गरिरहनु भएको छ, जिस्काइरहने या उनीहरूलाई चाहिँ सचेत बनाउने, जागरुक बनाउने काम गरिरहनु भएको छ।
मैले चाहिँ खालि हो त्यही सचेत गराउन खोजेको कुरालाई छेडखानी गर्न खोजेको बुझिएछ कि भनेर क्लियर गर्न खोजिरहेको थिएँ। वास्तवमा मैले नै मात्रै सचेत गराउँदै आएको छु, आँखा खोलिदिइरहेको छु। यो सरकार बने पनि भ्रष्टाचारीहरूलाई मुद्दा चलाउन नसक्ने प्रावधान छ। त्यहाँ गलत सुझाव अधिवक्ताहरूले दिए, त्यो के हो भने यही संविधान मान्छु भन्यो भने भ्रष्टाचारीहरू त न्यायाधीश पनि छन्, न्यायाधीशलाई यो संविधानले पक्राउ गरेर लिएर आएर रेगुलर कोर्टमा मुद्दा चलाउन सकिँदैन, मुद्दा चलाउन पाइँदैन भनेर लेखाएको छ। त्यो चाहिँ न्याय परिषदले मात्रै गर्ने भनेको छ। बलात्कार भयो, हत्या भयो भने चाहिँ मिल्छ, तर भ्रष्टाचारको मुद्दामा न्यायाधीशलाई ल्याएर, न्यायाधीश मात्रै होइन नि, फेरि संवैधानिक अङ्गका प्रमुखहरू इत्यादिलाई पनि मिल्दैन भनेर भनेको छ। यो भनेको पहिला संवैधानिक अङ्गबाट सेवानिवृत्त भएका मान्छेहरूलाई मिल्दैन भनेको छ। भ्रष्टाचार निर्मूल गर्ने मुख्य एजेन्डा जेनजीको हो। यो संविधानलाई जस्ताको तस्तै राख्नुभयो भने सबै तहका न्यायाधीशहरूको भ्रष्टाचारको खोजी गर्न सकिँदैन। न्यायाधीशलाई न्याय परिषदले गर्ने। जेनजी पुस्ताले खोजेको ककसको प्रदेशको सरकारमा बस्ने प्रदेश मन्त्री, मुख्यमन्त्री, प्रदेशको प्रमुख, प्रदेशका सांसद अनि पालिकाहरूको पनि प्रदेश सरकार अहिले जीवितै छ हो नि, होइन? हो, यिनीहरू त झन् बढी धेरै त्यहाँ भ्रष्टाचारका प्यादा, पिउसा, मिलिसिया यिनै पार्टीका कार्यकर्ताहरूको भर्ती केन्द्र जागिर खाने ठाउँ भएको छ प्रदेश सरकारहरूमा।
भनेको त सर्वप्रथम त संविधान खारेज गर्नु पर्यो।
हो, संविधानलाई खारेज पनि म भन्दिनँ, संविधानलाई निलम्बन, निलम्बन भनेको अहिले त्यहाँ राखी छोड्ने, हटाउने होइन, खारेज भनेको बेग्लै हो नि त। संविधानलाई निलम्बन गर्ने अनि अन्तरिम शासन विधान जारी गरेर काम सरकारले मजाले गर्ने। अहिले चाहिँ के हुन्छ भने यो संविधानलाई तपाईँले जीवितै राख्नुभयो वा जारी नै राख्नुभयो वा निलम्बन गर्नु भएन भने सरकार विरुद्ध सर्वोच्चमा मुद्दा हाल्न पाइन्छ सरकारका कामहरू। हेर्नु, यो नियुक्ति बदर गरौँ, यो चाहिँ संसद विघटन भएको उल्टाउँ भनेर मुद्दा हाल्न जान पाइन्छ संविधानै बमोजिम। संविधान निलम्बन गरिदिनु भयो भने बन्दी प्रत्यक्षीकरणको एउटा रिट हुन्छ, कसैलाई जबरजस्ती बन्दी बनायो सरकारले थुन्यो भने। त्यो बाहेक सबै काम सरकारले गर्नका लागि यस्तो शक्तिशाली हुन्थ्यो, त्यसले आयोगहरू गठन गरेर काम गर्न सक्थ्यो। अहिले यो सरकारले न्यायाधीशहरूलाई भ्रष्टाचारको मुद्दा चलाउनै सक्दैन, सबैको आँखा खोलिदिन्छु। र जो जो अधिवक्ताहरूले त्यहाँ गएर त्यो सल्लाह दिनुभयो र जेनजीहरूलाई झुक्क्याउनु भयो, षड्यन्त्र गर्नुभयो, भड्खालामा हालिदिनु भयो र यत्रो समयको रगतको अवमूल्यन गर्नुभयो नि, त्यसमा एउटा स्वागत नेपाल मात्रै हो जसले सत्य बोलेर जेनजीलाई सचेत गराएको छ। र यो संविधान यसरी निलम्बन गरेर अनि आउने अन्तरिम सरकारले अरू आयोगहरू गठन गरेर शक्तिशाली जे पनि निर्णय गर्न सक्थ्यो, योभन्दा पहिला पहिलाका विद्रोहमा, अघिल्लो पुस्ताले गरेको विद्रोहमा जहिले पनि अन्तरिम शासन विधान जारी भएको छ। पहिला भइरहेको संविधानले काम गर्न व्यवधान खडा गर्छ भनेर 47 सालको संविधान अन्त्य गर्दा पनि संविधानभित्रैबाट ल्याएको होइन, कृष्णप्रसाद भट्टराईलाई बाहिरबाट त्यो व्यवधान खडा हुने भयो भनेर 47 सालभन्दा पहिलाको 19 सालको संविधान देखाएर रिट हाल्न पाइँदैन थियो कि। 47 सालको संविधान अन्त्य गर्दा 62-63मा 47 सालको संविधान देखाएर रिटै हाल्न नपाउने बनाएका थिए। अहिले चाहिँ के बनाएका छन् भने योभन्दा पहिलाको संविधानलाई राखेर रिटै हाल्न नपाउने बनाएनन्। सुशीला कार्कीलाई अब उहाँले गर्ने सरकारको हरेक निर्णयलाई बदर गर्न, अदालतबाट बदर गराउन ठाउँ बनाएर षड्यन्त्र गरेर यो संविधानलाई जीवित राखेर जेमा पनि मुद्दा हाल्न पाउने बनाएका छन्। यसमा ती सल्लाह दिने अधिवक्ताहरूले गलत सल्लाह दिए, मैले सही सल्लाह दिएको छु। र मैले जे कुरा भनेको थिएँ, त्यो कुरा सिधा सिधा प्रमाणित भएको छ। र मैले भन्दै थिएँ यो गर्नु भएन भने नियुक्ति भएको र संसद विघटन गरेको भोलिपल्टदेखि यिनीहरूले टाउको उठाउँछन् भनेको थिएँ।
हो,
टाउको उठाउन थाले। स्वागत नेपाल एकमात्र यस्तो मान्छे हो जसले एक्लै पनि खतरा मोलेर सत्य बोल्छ, त्यो सत्य फेरि स्थापित हुन्छ। म षड्यन्त्र गर्ने इत्यादि होइन, उहाँहरू जस्तो त्यो वरिष्ठ अधिवक्ता के के अधिवक्ता भएर यो रगतमा होली खेलेर गलत सल्लाह दिएर फेरि न्यायाधीशहरू पनि भ्रष्टाचारी छन्, उनीहरूलाई पनि मुद्दै नलाग्ने वातावरण बनाउने, न्यायाधीश सबलाई तपाईँको चाहिँ आयोग गठन गरेर मुद्दा चलाउन। ल सुशीला कार्कीज्यूलाई सोध्नुहोस् त, ओमप्रकाश खनाल हाम्रो उहाँ अर्यालज्यूलाई सोध्नुहोस् त, भीमार्जुन आचार्यज्यूलाई सोध्नुहोस् त, विपिन अधिकारीज्यूलाई सोध्नुहोस् त, के न्यायाधीशहरूको भ्रष्टाचारमा यो सरकारले मुद्दा चलाउन सक्छ? मलाई जवाफ दिउन्।
सक्दैन।
सक्दैन।
किन सक्दैन?
यो संविधानमा पाइँदैन भनेर लेखाएको छ। यो संविधान उहाँहरूले जीवित राख्नु भएको छ।
त्यसमा यो संविधानलाई निलम्बन नगर्नुमा पनि त्यसमा कुनै किसिमको षड्यन्त्र छ।
षड्यन्त्र, युवा पुस्ताको रगतमा होली खेलेर त्यसलाई अवमूल्यन गर्ने, त्यसलाई चाहिँ तपाईँको
ती षड्यन्त्रकारीहरू को हुन् त्यसो भए?
भनिहाल्यो त त्यहाँ जो जो अधिवक्ताहरू सल्लाह दिन जानुभयो उहाँहरू।
अधिवक्ताहरू मात्रै होइन, यसमा बालेन शाहको पनि षड्यन्त्र हुन सक्छ।
बालेन शाहज्यूलाई कानुन थाहा छैन, थाहा छैन नि।
थाहा छैन।
बालेन शाहज्यूको एक्सपर्टिज बेग्लै हो, उहाँलाई त अरूले सल्लाह दिने हो नि।
उहाँका नि त कानुन व्यवसायीहरू छन्।
कानुन व्यवसायीहरू छन् उनीहरू त हो त समस्या। बालेन शाहज्यूलाई त कानुनी सल्लाहकारबाट कानुनी सल्लाह लिएर काम गर्ने हो नि त। भोलि तपाईँ नै पनि त प्रधानमन्त्री हुन सक्नुहुन्छ, मन्त्री हुन सक्नुहुन्छ।
जस्तो स्वागत सर, तपाईँले कुनै बेलामा भन्नुहुन्थ्यो रवि लामिछानेलाई रवि लामिछानेकै कानुनी सल्लाहकारहरूबाट खतरा छ, उनीहरूले नै रविलाई सिद्धाउने षड्यन्त्र मोले। भोलिको दिनमा तपाईँले जुन वाक्य रविलाई प्रयोग गर्नुभएको थियो बालेन शाहलाई सिद्धाउनको लागि बालेन शाहका वरिपरि रहेका कानुनी सल्लाहकारले नै बालेनको राजनैतिक करियरलाई निमिट्यान्न पार्ने हुन् कि भन्ने एउटा शङ्काको बिन्दु पनि उब्जियो त्यहाँ। त्यसो भए
अब उहाँको सवालमा अहिले यो सरकारमा योभन्दा अगाडि अनौपचारिक जे जति होइन उहाँहरूको छलफल भयो होला, के भयो होला, औपचारिक रूपमा यो प्रक्रियामा उहाँ कहीँ पनि सामेल भएर सिग्नेचरहरू गर्नुभएको छैन नि, होइन। रविजीको सवालमा त मैले धेरै बोल्दिनँ। मैले जे जे सुरुदेखि भन्दै आएको प्रमाणित नभएको एउटै कुरा छैन, सबै प्रमाणित भएको छ। त्यसलाई फेरि म दोहोऱ्याउँदिनँ। उहाँका सल्लाहकारहरूले उहाँलाई गलत सल्लाह दिनुभयो। मैले यसरी दिएका सल्लाहहरू जुन थिए त्यो सल्लाह अनुसार भएको भए उहाँले खुरुक्कै नागरिकता लिनुहुन्थ्यो, मन्त्रीपद पनि जाँदैन थियो, सांसद पनि जाँदैन थियो। मैले सुरुमै भनेको थिएँ तपाईँहरूसँगै कि उहाँले त्यो 15% मात्रै अहिले जसरी उहाँले म यति चाहिँ बिगो बुझाउन जान्छु भनेर आफै भन्नुभयो नि, हो यो कुरा चाहिँ मैले सबैभन्दा सुरुमा मुद्दा उहाँलाई लाग्ने बित्तिकै उहाँले यति गर्नुपर्छ, त्यो भयो भने उहाँको धेरै सर्ट आउट हुन्छ भनेको थिएँ। तर उहाँका सल्लाहकारहरूले फसाइदिए। पछि मैले जे भने त्यही गर्नुभयो होइन। त्यहाँ चाहिँ स्वागत नेपालले भनेको त ठिकै रहेछ भन्नुभयो, फेरि त्यति पैसा लिएर अदालत जानुभयो। स्वागत नेपालले भनेको त ठिकै रहेछ भनेर फेरि नागरिकता लिनुभयो होइन। सांसद पद गुम्ने रहेछ, उसले त ठिकै बनाएर छ, सबै कुराहरू हुँदै आए। तर त्यसमा म खुसी छैन, म दुःखी छु। किनभने मैले यस्तो नहोस् भन्ने चाहेर त्यो कुरो भनेको थिएँ नि त, तर मलाई नै दुश्मन जस्तो ठानेर श्रद्धाञ्जली दिने के गर्ने इत्यादि गर्नुभयो, त्यसले मेरो आयु झन् बढ्दै गयो, त्यो त समस्या छैन। तर नराम्रो नहोस् भन्ने चाहेको। अहिले पनि म किन विरोध गरिरहेको छु? किनभने मेरो विरोधभित्र क्रिएसन छ। त्यो क्रिएसन के छ भने यो जेनजी साथीहरूले प्रदेशका सांसद, प्रदेशका सरकारलाई पनि भङ्ग गरेर तिनको पनि भ्रष्टाचार छानबिन गर्नुपर्छ भनेको छ, भङ्ग गरिएन। त्यसमा जेनजी साथीहरूको फेरि पनि आफ्नै तर्फबाट सजाय हुन सक्छ। एक
फेरि पनि आन्दोलन हुन सक्छ
आन्दोलन त यो देशमा कति हुन्छ हुन्छ, कहाँ यतिले भ्याउँछ र?
अझै। ए यो त ट्रेलर मात्रै हो त्यसो भए सर। यो
सामान्य कुरा हो। मैले भन्दैछिनँ, म त मृत्युदण्डको पक्षमा छु त, हो कि होइन? मैले पहिलेदेखि भन्दै आएको। तर कानुन बनाएर एकैछिन
त्यसो भए स्वागत सर, तपाईँले प्रदेश भन्नुभयो, तर यो तपाईँले भने जस्तो धुली साफ गर्ने हो भने त स्थानीय तहको एउटा ओडालाई, एउटा ओडा अध्यक्षलाई काम गर्नको लागि सचिवको सिग्नेचर चाहिन्छ।
हो,
पहिला जबसम्म ब्युरोक्रासीलाई तहस नहस पारेर नयाँ किसिमको ब्युरोक्रासीको संरचना तयार पारिँदैन तबसम्म त परिवर्तन हुँदैन। हामी प्रदेशमा किन अड्किने?
अहिले
हामी त वडासम्म पुग्नु पर्यो।
अड्किने भनेकै छैन। तपाईँ त केन्द्रमै अड्किनु भयो त, त्यसैले तपाईँ त्यहाँ नअड्किनुहोस् भनेर मैले के भने भने प्रदेश, पालिका, मैले आज होइन नि, आजभन्दा 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट जेनजी पुस्ताले उठाएको माग उठाएर अनि मैले आदेश गराएको होइन, राइट टु रिजेक्ट पार्टीहरूले गुन्डा फटा बलात्कारीहरूलाई उम्मेदवार बनाउँदा उम्मेदवारलाई भोट हालेर बहिष्कार गर्न पाउने अधिकारको म, स्वर्गीय भाइराजा राईज्यू, विकास खड्काज्यू लगायतले त्यो नगरेको हुनाले मैले अहिले अवहेलनाको मुद्दा हालिरहेको छु सर्वोच्च अदालतमा। यिनै राष्ट्रपतिले त्यो म्याद बुझेर चाहिँ त्यसमा गरेका छैन। मैले जेन्जी पुस्ताको भावनाले के भनेको भने रामचन्द्र पौडेल त भ्रष्टाचारी हो नि, किनभने उहाँले स्वास्थ्य उपचार खर्च राज्यको कोषबाट लुटेर लिनुभएको छ। त्यो विरुद्ध मैले नै अधिवक्ता राधिका चम्लागाई समेतले सर्वोच्च अदालतमा त्यो राज्यको कोषमा फिर्ता ल्याउनु भनेर हालेका छौँ नि। 10 अर्ब 41 करोड रुपियाँ यी नेताहरूले स्वास्थ्य उपचारमा खर्च गरे, जुन कानुन विपरीत छ। यिनीहरूले 10 अर्ब 41 करोड खर्च गरेको समय बिचमा 9834 जना मान्छेहरू सिटामोल खान नपाएर झाडा पखाला समेतबाट मरेका छन्। त्यति वर्ष अगाडिदेखि यो कुरा उठाउँदै आएको जुन हो नि, त्यो अहिले यस्तो ढङ्गले साथीहरूले उठाइदिनु भयो। यसरी भ्रष्टाचार गरेको कारणले बढेको गरिबी सहन नसकेर मान्छेहरूले आत्महत्या गरे कैयौँ वर्षदेखि। अब मैले भन्दै थिएँ, यी नेताहरूले पहिला पहिला चाहिँ संविधान निलम्बन गरेर अन्तरिम शासन विधान, अन्तरिम संविधान ल्याएर त्यो अन्तरिम सरकारले जे गरे पनि रिट नलाग्ने व्यवस्था गरेका थिए। अहिले चाहिँ अदालतमा प्रश्न उठाइरहन मिल्ने गरिकन यी कानुन व्यवसायीहरूले सल्लाह किन दिए? यहाँ षड्यन्त्र छ। किन दिए? म भएको भए एक अक्षर दायाँ बायाँ हुन नपाउने गरिकन अहिलेको सरकारले न्यायाधीश स्यायाधीश सबलाई कराब झाप बनाएर चाहिँ अनुसन्धान गर्न मिल्ने गरिकनको हुने गरिकनको मात्रै सुझाव दिन्थे। हो, यो मैले यसरी सचेत गराएको छु र मैले भनेको कुरा हेर्दै जानु होला, म हार्न पाऊँ, उहाँहरूको जित होस्, सत्य नहोस्, यो उहाँहरूले गर्नु भएन भने अब संविधान बमोजिम तपाईँले न्यायाधीशलाई अनुसन्धान गर्न सक्नुहुन्न।
मैले भनेको कुरा सत्य नहोस्,
संविधान बमोजिम सुशीला कार्कीज्यूले गर्ने काममा अदालतमा मुद्दा लागिरहन्छ, तर संविधान तपाईँले निलम्बन हानिदिनु भएको भए मुद्दा लाग्दैन थियो, हो नि। मैले कति सजिलो बाटो बताउँदैछु। यो भएको भए त्यो संविधान निलम्बन गर्नुको अर्थै त्यही हो कि काम गर्न पाओस्। 6 महिनामा कति काम गर्न सकिन्छ यार, तर कतैबाट व्यवधान भएन भने मुद्दा सुद्धा हालेर अड्काएनन् भने काम गर्न सकिन्छ कि 6 महिनामा? हो त्यो।
भनेको सर यो संविधान रहिराख्यो भने यो संसद विघटन उल्टाउने अवस्था पनि अदालतबाट बन्न सक्छ।
अनि संविधान मान्छु भन्नुभएको छ त उहाँहरूले, संविधान मान्छु भनेको रिट हाल्न पाउँछौ भनेको हो कि संविधान मान्छौ भनेको अदालतले उल्टाइदिन पाउँछ भनेको हो। म भन्दैछु संविधान निलम्बन गरौँ, न अदालतमा रिट पर्छ, न तपाईँको निलम्बन हुन्छ, न तपाईँको चाहिँ यो फेरि नियुक्ति बदर हुन्छ, न संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना गर्न घाँटी उठाउन यिनीहरूले सक्छन् भनेरै मैले त्यो भनेको थिएँ। अब यस्तो खतरनाक मोड आउँदैछ, यो हामीले भनेको कुरामा देश पुग्छै पुग्छ, तर म चाहन्छु त्यो नहोस्। यसैले अब फेरि आउँछ दिन, मलाई मेरो नाम नलिलान्, तर मैले भनेको हुन्छै हुन्छ। त्यो के हुन्छ भने यो सरकारले गर्ने हरेक काममा विरोध हुन्छ। त्यो विरोध गर्न पाइँदैन थियो कि संविधान निलम्बन गरेको भए बाहिर त हुँदै गर्छ, अलिअलि मान्छेहरूले भन्लान्, तर अदालतमा त्यो विरुद्ध सरकारले पहिल्यै गाइडिङ प्रिन्सिपल अन्तरिम शासन विधान यसलाई निलम्बन गरेर बनाएपछि त्यसमा सबैले साइन गरिदिइसकेपछि त्यही हुन्थ्यो कानुन। त्यसरी जान सकिन्थ्यो नि त। युवाले त बिना अवरोध काम होस् भन्ने चाहेको हो नि, होइन र? अनि मैले भनेको कुरा के जेन्जीको विरुद्ध हो? हो भने हो,
झट्ट सुन्दा हो।
हो भने हो, तर खास जेन्जी म हो त्यसो हुँदा।
आहा आहा आहा।
किनभने म के चाहन्छु? म चाहन्छु मृत्युदण्ड भ्रष्टाचारीहरूलाई। खास जेन्जी म हो, कानुन बनाएर मृत्युदण्ड, म मृत्युदण्ड दिन चाहन्छु भ्रष्टाचारीहरूलाई, खास जेन्जी म हो।
भनेको जेन्जी पुस्ताले जुन आन्दोलन गर्यो, जुन माग लिएर सडकमा आयो, यत्रो विद्रोह भयो, यत्रो विध्वंस भयो, कैयौँ युवा साथीहरूले बलिदान दिने अवस्था बन्यो, यसलाई फेरि यिनै कङ्ग्रेस, एमाले, माओवादीका झोलेहरूले यो मुद्दालाई हाइज्याक गर्न खोज्दैछन्। सिधा तर्क तपाईँको त्यही हो।
यो तर्क अहिले मैले भनिरहेको काङ्ग्रेस, एमाले, माओवादी इत्यादिलाई टाउको उठाउन दिनुपर्छ है भनेर भोलि आफू न्यायाधीश हुन जाने लाइनमा छन् नि त अहिले यिनीहरूलाई सल्लाह दिनेहरू, त्यति बेला पनि आफूलाई भ्रष्टाचारको मुद्दा डाइरेक्ट सरकारले लगाउन नसकोस् भनेर यिनीहरूले यस्तो सुझाव दिएका हुन् कि मलाई न्यायाधीश हुन जानु छैन, मलाई काहीँ केही हुन जानु छैन।
आहा।
यिनीहरूको भन्दा सबै हिसाबले एकदम क्लिन बसेको छु। अहिलेसम्म न कुनै नियुक्ति लिएको छु होइन, न कुनै म कसैको सल्लाहकार भएर बसेको छु।
भनेको
राज्यको परेको एक रुपियाँ पनि भएको ठाउँमा कहीँ गरेको छैन। मेरो परिश्रमले आफ्नो काम गरिरहेको छु होइन।
डेरामै बसिरहेको छु, आफ्नो ठाउँमा आफ्ना होइन होलान्।
सेप्टेम्बर 8 र 9 यी कानुनी अब गर्नुपर्ने कुराहरू भए।
तर
अब हिजो थोरै फर्क्यौँ, सेप्टेम्बर 8 र 9 मा फर्क्यौँ। फर्किँदै गर्दाखेरि त्यहाँ निहत्ता झोला बोकेका कलिला भाइ बहिनीहरू, स्कुलको ड्रेस लगाएका कलिला भाइ बहिनीहरूले टाउकोमा गोली खाएर ज्यान गुमाउनु पर्यो।
हो,
त्यसको भागीदार को हो? गृहमन्त्री, प्रधानमन्त्री या 3 करोड नेपाली जनता या सिडिओ?
यो घटनामा घुसपैठ भयो भनेर सबैभन्दा पहिला भन्ने मान्छे को हो?
स्वागत नेपाल को?
अपडेटै हुनु भएन छ।
भन्नुहोस्।
यो घटना भइसकेपछि सबभन्दा पहिला अफिसियल्ली घुसपैठ भयो भनेर भन्ने मान्छे केपी ओलीज्यू पहिलो होइन, अरू साथीहरू पनि हुनुहुन्छ है, हो नि, सबभन्दा पहिला अफिसियल्ली उहाँले भन्नुभयो।
ए अँ
अब हेर्नुहोस्, कार्यक्रमको आयोजक अर्कै छ, त्यहाँ सबभन्दा पहिला घुसपैठ भयो अर्कोले भन्छ। के केपी ओलीज्यू त्यो कार्यक्रमको आयोजक हुनुहुन्थ्यो? उहाँलाई कसरी थाहा भयो घुसपैठ भयो भन्ने?
आहा,
भनेको उहाँ घुसपैठको योजना बनाउँदै हुनुहुन्थ्यो।
केपी ओलीले।
उहाँले त सिधै मान्छे मारेर आऊ भनेर निर्देशन दिनुभएको थियो। योभन्दा पहिला पनि बाघले झम्टिए जस्तो झम्टिएर हाम्रा युवा सङ्घका साथीहरू मान्छे मारेर आऊ भन्नुभएको भिडियो मैले तपाईँकै च्यानलमा हेरेँ हो र मैले त्यसलाई डाउनलोड गरेर मेरो आफ्नो सामाजिक सञ्जालमा राखेँ हो। उहाँले घुसपैठको पुरा योजना बनाउनु भएको थियो। यति मात्रै होइन, पेट्रोल बममा लाइटर जलाउँदै गरेका मान्छेको यहाँनिर एमालेको चुनाव चिन्हको ट्याटु देख्नुभयो होला, त्यो पनि कलरमा। रासोपाका मान्छेहरूले जलाउँदै गरेको फोटो भिडियो आइसकेपछि अहिले बनेपाका पालिकाका होइन चाहिँ जिम्मेवार अध्यक्ष उपाध्यक्षले राजीनामा दिएको थाहा पाउनु होला। मैले अहिले यो कुरा गर्नुभन्दा केही अगाडि राखेको छु, सबै मिडियाहरूमा आएको छ। अहिले प्रारम्भिक प्रतिवेदन प्रहरीले दिइसक्यो। जब जेलबाट रवि लामिछानेज्यू निस्किनु भयो त्यसपछि आएको त्यही समयले सबभन्दा पहिला आगजनी गर्दै हिँडेको भनेर प्रहरीले अहिले प्रतिवेदन दियो।
भनेको रवि लामिछाने निस्किएपछि आगजनी बढी भयो।
प्रहरीले प्रारम्भिक प्रतिवेदन त्यही दिएको छ,
रवि 3-4 बजे निस्किए, आगजनी 6-7 बजे मात्रै भयो। त्यसो भए
3-4 बजे नै भयो भनेर भनेको छ प्रहरी प्रतिवेदनले।
2 बजे त ध्वस्त भइसकेको थियो सबै, 2-3 बजीसम्म त।
2-3 बजे भयो, यताको साइड चाहिँ त्यहाँबाट भयो, त्यहाँबाट निस्किसकेपछि त्योभन्दा पहिला थिएन।
भनेको सबै आगो लाउने रवि हुन्।
एकछिन है भन्दैछु, प्रहरी प्रतिवेदनले के भन्यो? प्रहरी प्रतिवेदनले र योभन्दा अगाडि पनि दुर्गा प्रसाईका समर्थक र रवि लामिछानेवालाहरूले गरे भनेर आयो पहिलो प्रहरी प्रतिवेदन। अहिले यो सरकार सुशीला कार्कीजी नियुक्त भइसकेपछिको पहिलो ब्रिफिङ आयो होइन, यो ब्रिफिङमा आयो। यो सम्पूर्ण कुरा के थियो भने यो सम्पूर्णको नाइके केपी ओलीज्यू हो, किनकि सबभन्दा पहिला घुसपेट भयो भनेर भन्ने मान्छे उहाँ हो, जबकि आयोजकलाई मात्रै थाहा हुन्छ मेरो कार्यक्रममा घुसपेट भयो कि भएन भन्ने, अर्कोलाई थाहा हुँदैन बाहिरकोलाई। हेर्नुहोस्, अब उहाँ चाहिँ फेरि योजना बनाउने निर्देशन दिने नै हो। अब अहिले फेरि सञ्चार माध्यम आफै राजीनामा दिन थाल्नु भएको छ, त्यहाँ संलग्न भएको फोटो भिडियो आउन थालेपछि रासोपाका साथीहरूको। तर मेरो भनाइ के छ भने यिनीहरूले 17,000 मारे, धर्मप्रसाद ढकाललाई केपी ओलीज्यूले मार्नुभयो लगायतलाई टाउको काटी काटी, उनीहरूलाई मैले मारेकै हो 5,000को चाहिँ जिम्मा लिन्छु भन्दा पनि छुट हुने। अहिलेको विद्रोहमा एउटा मास बिहेभियर थ्योरी भन्ने हुन्छ, क्राउड बिहेभियर ल भन्ने हुन्छ संसारभरि। नेपालमा त्यो कानुन छैन, जापानमा एकदम बडा स्ट्रिक्टली लागु हुन्छ त्यो कानुन। मासलाई राज्य पक्षले नै उत्तेजित गरायो भने र मासले गरेको प्रतिकारबाट हुन पुगेको क्षतिमा महान्यायाधिवक्ता र प्रहरी प्रमुखलाई कारवाही गरेको उदाहरण मैले अस्ति चैत्र 15 गतेको तिनकुनेको घटनाको सम्बन्धमा अदालतमा बयान सरी बहस गर्दाखेरि अन्तर्राष्ट्रिय नजिरहरू प्रस्तुत गरेँ। अदालतले त्यसलाई गम्भीरतापूर्वक चाहिँ साइटेसनमा लिएको छ। हेर्नु, नेपालमा त्यस्तो छैन। नेपालमा माथि घरमा चढेर माथिबाट तल प्रहार गरेको पनि भन्नुभयो घरबेटीहरूले, हाम्रो घरमा हामीलाई नै थाहा नदिकन एकैचोटि प्रहरी आएर माथि चढ्यो। यसरी अर्का घरमा चढ्नका लागि घरवालाले अनुमति दियो वा घरवालाले चाहिँ तपाईँको सहयोग माग्यो राज्यसँग भने मात्रै हो। माथिबाट हानेपछि तलबाट ढुङ्गा हान्दैन नि त। हो, यो चाहिँ मासलाई इन्ड्युस गर्ने यस्तो गलत राज्यको क्रियाकलापबाट गएको भएको ज्यानको धनको क्षतिको जिम्मेवारी स्वयं राज्यले लिनुपर्छ। हेर्नुहोस्, त्यसैले यो सम्पूर्णको जिम्मेवारी राज्यतर्फबाट लिनुपर्छ एउटा। दोस्रो कुरा, यत्रो भ्रष्टाचार गरेको भ्रष्टाचारीलाई जोगाउन संविधान निलम्बन नगरी जीवितै राखेर संविधान जोगाउने नाममा भ्रष्टाचारी जोगाउने षड्यन्त्र गर्ने, 5000 मारेकै हो भन्नेलाई कहिल्यै कारवाही नहुने, अनि अहिले एउटा चाउचाउ लिएर हिँड्ने, के गरेर हिँड्ने इत्यादिलाई चाहिँ पहिलो कारवाहीको सूचीमा पारे। पहिलो कारवाही कसलाई गर्नु पर्थ्यो? न्यायाधीश समेतका भ्रष्टाचारीलाई यो सरकारले नियन्त्रणमा लिएर गर्नु पर्थ्यो। जबकि यो संविधान मान्ने हो भने न्यायाधीशलाई तपाईँले नियन्त्रणमा लिएर भ्रष्टाचारमा कारवाही नै चलाउन सक्नुहुन्न, संवैधानिक अङ्गका चाहिँ उसलाई चलाउन सक्नुहुन्न। प्रदेश सरकार जीवितै छ, त्यहाँ तपाईँले भ्रष्टाचार गर्न छोडिदिनु भएको छ।
भनेको स्वागत सर, अब यो संविधान निलम्बन गर्ने हो भने सफाया चाहिँ न्यायाधीशहरूबाट सुरु गर्नुपर्छ
Not only the justices or the judges,
अनि कोबाट सुरु गर्ने?
प्रदेश सरकार कहाँ गयो, प्रदेश प्रमुखहरू कहाँ गए, वडाध्यक्ष र यी पालिकाहरूका कहाँ गए? जेनजी पुस्ताको माग के हो भने स्थानीय तह गैर दलीय हुनुपर्छ। संसारमा कहीँ पनि सङ्घीयता भएको देशमा स्थानीय तहको निर्वाचन दलको चुनाव चिन्ह राखेर हुँदैन।
अभियसली।
इन्डिभिजुअल्ली त्यहाँ उम्मेदवारी कसैले दलले समर्थन गर्ला कसैलाई, तर दलको चुनाव चिन्ह दिनु हुँदैन। यहाँ त के हो भने पालिका पालिका, वडा वडा, घर घरमा दलका चुनाव चिन्हहरू दिएर घरमै दलको छाप राख्यो। यो चुनाव चिन्ह पनि तपाईँको चाहिँ जहिल्यै एउटाको एउटा चुनाव चिन्ह मात्रै होइन। रुख भन्ने बित्तिकै एउटा सम्झिने, सूर्य भन्ने बित्तिकै अर्को सम्झिने होइन। चेन्ज गर्ने, त्यो रुख पाउनेले यो पटक चाहिँ हलो पाओस्, हलो पाउनेले अर्कोचोटि गाई पाओस्, अर्को गाई पाउनेवालाले घन्टी पाओस्, होइन, घन्टी पाउनेवालाले फेरि अर्को चुनावमा चाहिँ अर्कै बन्चरो पाओस्, केही होला। यो गर्दा मान्छेको दिमाग अलि फ्रिडम हुन्छ कि यसमा मास साइकोलोजी होइन, पोलिटिकल साइकोलोजी पनि विचार गरेर धेरै देशहरूले यो गरेका छन्। अझ स्थानीय तहको निर्वाचनमा त दलको तर्फबाट उम्मेदवारै हुनुहुन्न। जेनजी पुस्ताको त माग यो हेर्नु के अहिले यो सरकारले यो आउने नै चुनावमा राइट टु रिजेक्टको मतपत्र ल्याउँछ कि ल्याउँदैन? मैले त 13 वर्ष अगाडि ल्याउनुपर्छ भनेर निर्देशनात्मक आदेश दिएको छ त। यही चुनावमा त्यति बेला म समेतले हालेको रिटमा हाम्रो चाहिँ यहाँ सर्वोच्च अदालतको तत्कालीन प्रधान न्यायाधीश श्रेष्ठज्यू, कल्याण श्रेष्ठज्यू, उहाँ प्रधान न्यायाधीश हुँदा गरेको फैसला स्वागत नेपालहरूले भनेको अनुसार राइट टु रिजेक्ट दियो भने युवाहरूले रिजेक्ट हानिदिन पाउँछन्, त्यस कारण यसले व्यवस्थित गर्छ लोकतन्त्रलाई। यस्तो कानुन बनाएर अबको निर्वाचन गर्नु भनेर भनेको अहिलेसम्म बनाएको छैन। यो पटकको निर्वाचनमा सुशीला कार्कीजीले त्यो गर्नुपर्छ। त्यो गर्न चाहिँ संविधान चेन्ज गर्नु पर्दैन, पहिलाको आदेश छँदैछ। अब आउने नै निर्वाचनमा यही संविधान मान्छु भनेकोले यो फागुनमा हुने निर्वाचनमा प्रत्यक्ष कार्यकारी सरकार प्रमुखको निर्वाचन हुँदैन।
हुँदैन।
यो संविधान हुँदै हुँदैन नि, 100% हुँदैन।
फेरि गुमरामा राख्ने काम भयो।
गुमरामा स्वागत नेपाल मात्रै सत्य बोल्छ नि यो बारेमा। सोध्नु होला गएर तपाईँ उहाँहरूलाई सुझाव दिने अधिवक्ताहरूलाई सोध्नु होला। त्यो कति बेला हुन्थ्यो भने संविधानलाई तपाईँले निलम्बन हानिदिनु भएको भए अनि अन्तरिम शासन विधानमा अबको निर्वाचन प्रत्यक्ष कार्यकारी सरकार प्रमुख छान्ने हुनेछ र त्यसै बमोजिम निर्वाचन हुनेछ भनेर तपाईँले अन्तरिम शासन विधानलाई लेखेर यो संविधानलाई अन्त्य गरिदिनु भएको भए, निलम्बन गरिदिनु भएको, ल अन्त्य पनि नभने निलम्बन त फेरि चाहिएको बेला आउन सक्छ, यो गाह्रो भयो भने भन्ने पनि हुन सक्थ्यो। अब हुने निर्वाचन नि अहिलेसम्मको निर्वाचन कानुन र अहिले भएकै संविधानमा जस्तो निर्वाचन गर्ने भनेको छ त्यस्तै निर्वाचन हुन्छ। प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्रीको हुँदैन। यसैले स्वागत नेपाल मात्रै जेनजी हो, स्वागत नेपाल मात्रै जेनजीको पक्षमा बोल्ने हो। अरू अरू अधिवक्ताहरूले विदेशी दलाल बनेर जेनजी पुस्तालाई धोका दिए, उनीहरूले यो कुरा भनिदिएनन्, बिचरा उहाँहरू बुझ्नुहुन्न।
तर स्वागत सर,
पत्रकार सम्मेलनमा पनि उहाँहरूले आएर मलाई त राजनीति थाहा छैन, केही पनि थाहा छैन भन्दै अरू साथीहरूले भनिदिएको कुरा बताउँदै हुनुहुन्थ्यो नि। इनोसेन्ट हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, देशमा यिनीहरूले राम्रो गर्लान् भनेर उहाँहरूले सोच्नु भएको थियो, तर उहाँहरूलाई धोका दिनुभयो। वकिलहरू, पूर्व प्रधान न्यायाधीशहरू समेतले धोका दिनुभएको छ। किनभने आउने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हुँदै छैन।
उहाँले त हुन्छ भन्नुभएको छ अहिले।
हुँदैन, हुँदैन।
हुँदैन, हुँदै 1 2 3 हुँदैन।
त्यो अहिलेको संविधान मान्छु भन्नुभएको छ नि त, अहिलेको संविधानमा त्यो छ त? अहिलेको संविधानमा त्यो छ त? अहिलेको संविधानमा त प्रत्यक्ष हुँदैन भनेको छ। जनताले डाइरेक्ट भोट दिएर होइन, सांसदले भोट दिएर प्रधानमन्त्री छान्ने पो लेखेको छ त अहिलेको संविधानमा। अनि यो संविधानलाई निलम्बन हानिदिएर अन्तरिम शासन विधान ल्याउनु पर्थ्यो कि पर्दैन थियो?
अब कस्तो किसिमको संविधान बन्नुपर्छ यो निलम्बन हानिसके पछाडि?
अब हेर्नु, अब हो एकदम प्रत्यक्ष रूपमा सरकारको प्रमुख जनताले चुन्ने।
त्यसको पनि केही खाका होला स्वागत नेपालसँग। जनताले सुन्ने एक।
एक आउने चुनाव त्यो हुँदै छैन, किनकि उहाँहरूले यो संविधान मान्छु भन्नुभएको छ। यो संविधानले निलम्बन हानिदिएर अन्तरिम शासन विधानमा त्यो लेखेको भए मात्रै हुने थियो। हेर्दै गरेर अहिले मलाई गाली गर्छ मान्छेले, तर बुझ्ने दिन आइहाल्छ। संसद विघटन किन जरुरी मैले भने थिएँ नि सुरुमा त, होइन पनि भन्दै हुन्थ्यो नि उहाँहरूले। तर संसदै रहेको भए हाम्रो संविधानमा सरकारले संसदले दिएको निर्देशन मान्नुपर्छ, नभए छोड्नुपर्छ भन्ने हुन्छ। बहुमत पुग्ने बित्तिकै संसदीय समितिले निर्देशन दिएको सरकारले मान्नुपर्छ संविधानमा लेखाएको छ। यसरी त्यो कुनै पनि हालतमा संसद रहनु हुँदैन पहिला भने। दोस्रो भन्दैछु, कुनै पनि हालतमा यो संविधान राखेर युवाको चाहना बमोजिमको आउने चुनाव हुँदैन, 100% हो।
होइन, अब अन्तरिम संविधान तपाईँले भन्नु नि यसलाई निलम्बन गरिसके पछाडि
अब मैले अन्तरिम संविधान पनि भनेन, अन्तरिम शासन विधान एउटा हो।
विधान मात्रै बनाउने यसलाई।
अन्तरिम शासन विधान त्यो गाइडिङ प्रिन्सिपल हो। यी नेताहरूले अरू अरू बेला गरेको आन्दोलनलाई चाहिँ आफूले जे चाहेको हो त्यो गर्नका लागि संविधानलाई निलम्बनमा राखेर अनि अन्तरिम संविधान ल्याउने, अन्तरिम शासन विधान ल्याउने। 8 सालमा पनि त्यही गरे, अस्ति 47को हटाउँदा पनि त्यही गरे। अनि युवाले गरेकोमा चाहिँ अन्तरिम ल्याएर त्यो बन्ने सरकारलाई शक्तिशाली बन्न किन नदिएको हो, मेरो प्रश्न त्यही हो।
अलिकति यो युवा पुस्ताले जुन आन्दोलन गर्यो, नेतृत्व गर्ने मान्छे पनि अलिकति जुन किसिमको हुनुपर्थ्यो या सल्लाह दिने सल्लाहकारहरू जुन किसिमको हुनुपर्थ्यो त्यो नभएको जस्तो पनि देखियो क्या सर। यो अब आक्रोश जन्मियो।
बिचराहरूलाई के बताइदिनु भने ए संविधान निलम्बन गऱ्यो भने त सबै देशै जान्छ। उहाँहरूले गर्दा चाहिँ संविधान चाहिँ होइन खाइदिए पनि हुने, भ्रष्टाचार गर्न चाहिँ संविधान नमाने पनि हुने, अनि यो सरकारले सबैलाई कराब झाप बनाएर भ्रष्टाचारमा मुद्दा चलाउने, आउने चुनाव पनि डाइरेक्ट प्रत्यक्षको हुने गरिकन गर्ने भन्ने अन्तरिम शासन विधान जारी गर्दा चाहिँ देशै सकिन्छ भने जस्तो गरे कि। यसरी भड्कालामा हालिदिए जेन्जीलाई, बालुवामा पानी हाले जस्तो बनाइदिए युवाहरूको रगतलाई।
आहा,
त्यो रगतको बदला युवा पुस्ताले जब बुझ्छ स्वागत नेपालले भनेको लिन्छै लिन्छ,
रगतको बदला रगत नै हो।
लिन्छै लिन्छ। अहिले अरूले होइन, यो संविधानलाई निलम्बन गरेर प्रत्यक्ष रूपमा जनताले सरकार प्रमुख चुन्न पाउने निर्वाचन नगरिकन हुने र युवाहरूको विरुद्ध पुरानै दलहरूले टाउको उठाउन पाउने जुन यो संविधान निलम्बन नगरेर अवसर राखिदिए, यो धोका हो। यसको बदला युवाले फेरि लिन्छ, फेरि उठ्छ यो।
फेरि विद्रोह हुन्छ।
युवाको त आवाज त तपाईँले अहिले त यसो भयो कि मैले भनिहालेँ बालुवामा पानी हाले जस्तो भयो, यस्तो हुन्छ।
सिंहदरबार जलेको व्यर्थ गयो।
सिंहदरबार जलेको व्यर्थ भयो, रगत युवाको बगेको व्यर्थ भयो। हामीले अहिले नै यति नै बेला यो सरकारले बिना कुनै रोकटोक अदालतमा पनि मुद्दा नलाग्ने गरिकन, यी दलहरूले फेरि यो विरोध सिरोध गर्न नपाउने गरिकन काम गर्नका लागि यो संविधान निलम्बन गरेर गर्नु पर्थ्यो एक। अब ल त्यो त फेज सकियो, त्यो त गइसक्यो, अब चाहिँ गर्ने के त
प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँको सिधा सुझाव के हो?
हो? तत्कालै अहिलेको संविधानलाई निलम्बन गर्ने र तपाईँको सरकारले सर्वशक्तिशाली नागरिक सरकारको मान्यता पाउनलाई अन्तरिम शासन विधान जारी गर्ने, उच्चस्तरीय छानबिन आयोगहरू गठन गरेर ती आयोगहरूले न्यायाधीशहरू समेत र प्रदेश सरकारहरू तत्कालै भङ्ग गरेर प्रदेशका पनि मन्त्री, मुख्यमन्त्री, सांसदहरू सबै प्रदेश प्रमुख समेतको सम्पूर्ण सम्पत्ति छानबिन गर्ने, त्यो सम्पत्ति मेरो पनि गर्ने, स्वागत नेपालको पनि गर्ने, वकिलहरूको सबैको गर्ने, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। यो तपाईँलाई गर्न दिएनन् यही संविधान कायम राखेर, किनकि यो संविधान बमोजिम तपाईँले संवैधानिक अङ्गकाहरूलाई, न्यायाधीशहरूलाई तपाईँले कारवाही गर्न सक्नुहुन्न। पहिला यो निलम्बन गरेर अन्तरिम शासन विधान जारी गर्नुहोस् एक। अब ओके ल, त्यो भएन भने तत्कालै सङ्कटकाल घोषणा गर्नुहोस्।
यदि त्यो भएन भने
सङ्कटकाल घोषणा गरिसकेपछि पनि संविधानको केही फन्डामेन्टल राइट्सहरू इन्जोय गर्ने आर्टिकल्सहरू मात्रै एक्टिभेट भइरहेको हुन्छ। अरू सम्पूर्ण कुरालाई केही समयका लागि यो देशलाई युवाको रगतको सपना साकार गर्न व्यक्तिका केही वैयक्तिक स्वतन्त्रताहरू नियन्त्रणमा लिनुपर्छ,
हनन गर्नुहोस्, हनन गर्ने होला नि त अब।
व्यवस्थित गर्नुपर्छ, संयमित तुल्याउनुपर्छ। वैयक्तिक स्वतन्त्रताभन्दा माथि कहिलेकाहीँ यो युवाको रगतको आकाङ्क्षा छ। युवाको रगतको आकाङ्क्षा मान्छेको अहिलेका लागि भ्रष्टाचार विरुद्धको निर्मम र कठोर सजायका लागि तत्कालै यही सरकारले काम सुरु गर्नका लागि कि यो संविधानको निलम्बन हो कि सङ्कटकाल घोषणा गरेर भटाभट काम गर्न थाल्ने हो।
भनेको
6 महिनामा काम गर्न नत्र भ्याइँदैन।
यो संविधानको निलम्बन नभएसम्म केपी ओली जस्ता गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक जस्ता पात्रहरूको कारवाही हुँदैन।
गर्न सक्ने तपाईँले राष्ट्रपतिले दिएको अधिकार त्यो चिरकटोमा जुन लेखेर दिनुभएको छ नि त्यसमा के छ? यो सरकार काम चलाउ सरकार होइन। It's not the caretaker government, it's only यो प्रोभिजनल गभर्मेन्ट, एकदमै अड आवरमा गठन भएको प्रोभिजनल गभर्मेन्टलाई नियुक्ति दिँदैखेरि सुरुमै कार्यादेश यो प्रयोजनले यो प्रधानमन्त्री नियुक्त गरिएको छ भनिएको हुन्छ। तपाईँले हेर्नु भएको छ प्रधानमन्त्रीको नियुक्ति गरेकोमा के लेखा छ? निर्वाचन सम्पन्न गर्ने प्रयोजनले, यस्तोलाई भन्छ प्रयोजनपरक सरकार, प्रोभिजनल गभर्मेन्ट हो। यो प्रोभिजनल गभर्मेन्टलाई जे प्रोभिजनमा गरिएको हुन्छ त्यसै अनुसार मात्रै उहाँले काम गर्नुहुन्छ, काम गर्न पाउनुहुन्छ। यति धेरै ठुलो षड्यन्त्र भएको छ नि। नागरिक सरकार जुन हुन्छ नि, त्यो नागरिक सरकार अनि अन्तरिम सरकार,
तपाईँले भनेको सिधा आरोप यो नागरिक सरकार होइन,
नागरिक सरकारको शक्ति यसलाई दिएकै छैन। नागरिक सरकार हुनलाई यो सरकारको हातखुट्टा नबाँधेको हुनुपर्छ। अहिले हातखुट्टा बाँधेको छ। यो हातखुट्टा बाँधेकै कारणले अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख चुन्ने चुनाव हुँदै छैन।
छैन।
अहिलेको संविधानमा जस्तो चुनाव हुने भनेको छ त्यस्तै चुनाव गराउने हो।
भनेको जेनजीहरूमा त धोका भयो नि सर, घात भयो नि।
100% धोका, 100% धोका। त्यसैले मलाई कसले के के भन्लान् भनेर म उ गरिरहेको छैन। म इतिहास निर्माण गर्ने बाटोमा रगतले यो युवाले बगाएको रगतलाई सही बाटोतर्फ देखाउनका लागि बोलिरहेको छु।
भनेको ती कलिला युवाहरूले, ती कलिला बालकहरूले बगाएको रगत खेर गयो।
त्यो रगतबाट तिर्खा मेटाए सत्ताको चाहिँ स्वाद लिन चाहनेहरूले।
ए भनेको युवाको रगतबाट सुशीला कार्कीले तिर्खा मेटाउनु भयो, त्यही भन्नु पर्यो। अब
उहाँ मात्रै होइन,
प्रधानमन्त्री त उहाँ आउनु भएको छ आज।
सरकारमा जो जो जान्छन्, जसले सल्लाह दिए बाहिर बसेर, सरकारमा नजानेहरू यो बाटोतर्फ गएर ठुलो पल्टेर सल्लाह दिनेहरूले यति नमजाले फसाइदिए, हेर्नु होला।
यो त एउटा पाटो भयो सर। अर्को बाटोमा के चर्चा थियो भने अब अस्ति जति बेला आन्दोलन भयो, सबै कुरा विद्रोह भयो, त्यसको राति 12 बजे, त्यसको भोलिपल्ट राति 12 बजे सामाजिक सञ्जालमा गम्भीर नेपाली बज्न सुरु गरिसकेको थियो। अब नेपालमा त राजा आउँदैछन् रे भन्ने पनि चर्चा चल्यो। अब सेनापतिले, प्रधान सेनापतिले राजा ल्याउनको लागि तयारी गर्दै हुनुहुन्छ, नारायणहिटी सफा हुन लागिसक्यो भनेर पनि सामाजिक सञ्जालमा केही अपुष्ट समाचारहरू आए। एकतर्फ हेर्ने हो भने नेपालमा राजसंस्था आउँदैछ भनेर सामाजिक सञ्जालमा खुसियालीको माहौल बनिरहेको थियो, तर त कहाँ हरायो? दुर्गा प्रसाई पनि गएका थिए कता कता, प्रधान सेनापतिलाई भेटिरहेको तस्विरहरू पनि भाइरल भइरहेको थियो। यो राजसंस्थाको मुद्दा कहाँनिर बाटो चुइयो?
अनि सामाजिक सञ्जालमा अब खुसी मनाउन थाल्नु, सबैले दीपावली गर्नु भनेर कुनै सूचना आएको थियो कि कसले कसरी कसरी खुसी मनाउनु भयो? होइन,
भनेको राजसंस्थाको मुद्दा अब टोटल्ली फेल भयो मुलुकबाट, सकियो
होइन नि, होइन, मैले भन्दैछु सामाजिक सञ्जालमा त खुसी मनाउन थालेको, औपचारिक रूपमा राज संस्थाले त्यसो भन्यो भनेन।
भनेन।
राज संस्थाको पक्षमा हुनेहरू अहिले ज्यान गुमाउनेहरू जति हुनुहुन्छ नि जेनजीको आन्दोलनमा, उहाँहरू सबैजसो राज संस्थाको पक्षको आन्दोलनमा आउने हो। पहिला पनि आउनुहुन्थ्यो, पहिला पनि बाँचेकाहरू जति र नेतृत्व गरेकाहरू जति सबै ओली देउबा प्रचण्डकोमा गएर फोटो खिच्नेहरू छन्।
आउने मान्छे हो।
मरेकाहरू कोही पनि ओली देउबा प्रचण्डकोमा गएर फोटो नखिच्नेहरू छन्। यो के हो? 46 सालमा ज्यान गुमाउनेहरू पनि कुनै नेताको नजिक नभएका मान्छेहरू थिए। बाँच्नेहरू नेताका आसेपासे सुकिला मुकिलाहरू थिए, अलिक टाढा टाढा बसेर ज्यान बचाउनेहरू सबै ओली देउबा प्रचण्डसँग बसेर फोटो खिच्ने, ती पार्टीका भ्रातृ सङ्गठनबाट चुनाव लड्नेहरू बाँचेका छन्।
र त्यसरी कुनै भ्रातृ सङ्गठनको चुनाव नलडेकाहरू मात्रै मरेका छन्। Very seriously you should point it out. यो के हो?
के हो?
सबै राज संस्थाको पक्षमा भएका मान्छेहरूले ज्यान गुमाएका छन्। अहिले प्रधानमन्त्रीले भेट्न जाँदाखेरि हस्पिटलमा प्रदेश सभा तुरुन्त खारेज गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई भनेका छन्। मरेकाहरूले पो भन्न सकेनन् त, बाँचेकाले जे पनि भनिदिने, मरेकाहरू त्यसै मरेका छैनन्। अब अर्को कुरा सँगसँगै अहिले कुनै वादको, विचारको इत्यादि कुरा नगरौँ, यो सरकारलाई काम गर्न दिउँ भन्दा पनि कामै गर्न नदिने हातखुट्टा बाँधेर यो संविधानलाई जीवित राखेर भ्रष्टाचार विरुद्ध न्यायाधीशलाई पनि मुद्दा नचलाउने गरिकन किन गरियो?
हो, त्यही भएर त अब बातको कुरा फेरि उठ्न थाल्यो, नत्र त उठ्ने थिएन।
हो, अब आउँदैछु सँगसँगै राजाको अघि जुन भन्नु हो, उहाँहरूले सोचे जस्तो, सामाजिक सञ्जालमा चर्चा गरिए जस्तो, कसैले न्युज बनाए जस्तो, राजा भनेको अरू साथीहरूले गरेको आन्दोलनमा यो आन्दोलन अनियन्त्रित भयो भनेर अपर्च्युनिस्ट बनेर त्यहाँ गएर कब्जा गरेर अनि मौकाको फाइदा उठाउने होइन राजा भनेको।
Point to be noted.
राजाले अरू नै साथीहरूले अर्कै कुनै आन्दोलन लिएर सरकार विरुद्ध गरिरहेको त्यो राज जुन क्रिएट भयो त्यसमा मैले गएर मौका छोपेर फाइदा लिनुहुन्न। दरबार छोड्दा त पत्रकार सम्मेलन गरेर हाँसी हाँसी राजगद्दी राजमुकुट छोड्ने मान्छेले यो आन्दोलन अनियन्त्रित भयो भनेर त्यहाँ आएर मौकाको फाइदा राजाले लिन्छन्।
अब यसमा दुई तिनवटा पाटो छ, थोरै जोड दिइहालेँ।
हामीसँग त नि संवाद भएको छ, कुरा भएको छ।
के कुरा भयो राजासँग, ल भन्नुहोस्
त्यहाँ धेरै धेरै मान्छेहरूले उकासेका थिए, सेनालाई पनि उकासेका थिए, राजालाई पनि उकासेका थिए।
राजालाई।
राजाबाट सिधा भनिएको छ, आन्दोलन भइरहेको अहिलेको युवाहरूको जुन छ, यो आन्दोलनको स्पिरिट यही सरकारले यिनीहरूले चाहिँ स्थापित गर्न सक्यो भने ठिक छ। म यसरी भएको आन्दोलनमा हस्तक्षेप गरेर नियन्त्रण गरेर गर्न चाहन्न, गर्दिनँ, मलाई नउकास भन्ने जवाफ आयो सिधा। हेर्नुहोस्, तपाईँले मेरो त पोस्टहरू हेर्नु होला सबै, मैले कहीँ कतै पनि अब राज संस्था यही बिचमा आउँछ लेखेँ लेखिनँ, मैले बरु स्पष्ट के भन्दै थिएँ, खबरदार यो संसद विघटन नगरिकन हुँदैन भन्दै थिएँ, हो होइन?
छैन।
र यति मात्रै होइन, फेरि ओली देउवा प्रचण्डहरू आयो भने प्रधान सेनापतिज्यूलाई कारवाही गर्नेछन् सरकार गठन गर्नका लागि सैनिक मुख्यालयमा राज्य विरुद्धको अपराध लागेको मान्छेसँग छलफल गर्ने। यता संसद जिउँदैछ, कामचलाउ प्रधानमन्त्री जिउँदैछ, राष्ट्रपति जिउँदैछ, अनि सैनिक मुख्यालयमा प्रधान सेनापतिले राज्य विरुद्धको अपराध लागेको मान्छेसँग सरकार गठन गर्ने छलफल गर्ने, अरू देशमा हो भने अपदस्थ गरिन्छ त्यस्तो प्रधान सेनापतिलाई। त्यसैले खबरदार ओली देउवाहरूलाई टाउको उठाउन नदिनु होला, यो जेनजी पुस्ताको आन्दोलनलाई सफल पार्नुपर्छ भन्ने मान्छे म हो प्रत्यक्ष रूपमा।
भोलिको दिनमा
अब एकछिन तपाईँ एकदम अथेन्टिक मान्छेसँग अथेन्टिक इन्फर्मेसन लिँदै हुनुहुन्छ राजाको सवालमा, सेनाको सवालमा। अर्को कुरा, नेपाली सेना दलहरू जस्तो आफैले मान्छे मारेर ल्याएको संविधान 47 सालको, आफैले ल्याएको संसारको सबभन्दा राम्रो संविधान भनेको आफै अन्त्य गर्न फेरि 17,000सम्म मान्छे मार्ने, ओली देउवा प्रचण्ड मिलेरै मारे हो। आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मान्छे मार्ने जस्तो भइरहेको व्यवस्था अन्त्य गर्नका लागि नेपाली सेना उठ्ने संस्था होइन। नेपाली सेना मात्रै यस्तो संस्था हो जसले राजनीतिक परिवर्तन जुन हुन्छ त्यो परिवर्तनका विरुद्ध आफै उठ्दैन, तर जनता उठ्यो भने जनताको साथ दिन्छ। अस्ति नेपाली सेना बाहिर आएपछि मात्रै मान्छे मारिएन, नभए बाहिर नआएको भए अरू 100 जना जति मान्छे पुलिसको गोलीबाट झन् मारिन्थे।
अझै मान्छे
सेना आएपछि एक गोली चलाएन युवालाई। हो, जनताले जे माग्छ नि, जे चाहन्छ त्यसको विरुद्धमा नेपाली सेना उठ्दैन। अब फेरि अघि मैले भने युवाको यो यत्रो रगत बगाएर जुन चाहना राखेको छ भ्रष्टाचार विरुद्धको, वडादेखि तपाईँको प्रदेश हुँदै सङ्घीय संसदसम्मको यो सम्पूर्ण कुरालाई बालुवामा पानी हाले जस्तो चाहिँ निमिट्यान्न पार्न खोजिएको छ।
यसका सवालमा फेरि भोलि पनि त आन्दोलन विद्रोह हुन सक्छ नि।
यसमा सेना कहीँ चुक्यो?
त्यो बेलामा पनि भोलि हुने विद्रोहमा पनि जनताले चाहे भने त्यो जुनसुकै विद्रोह होस्, राजा ल्याउने होस्, यी नेतालाई फेरि खतम गर्ने होस्, जनता उठ्यो भने जनताको विरुद्ध नेपाली सेना उठ्दैन। किनकि नेपाली सेनालाई थाहा छ राजनीति शास्त्रमा राज्य हुनका लागि राज्यका चारवटा तत्त्वहरू हुन्छन्, एसेन्सियल एलिमेन्ट्स अफ स्टेट भन्ने पोलिटिकल साइन्समा संसारभरि पढाइ हुन्छ। राजनीतिक ज्ञान पनि राम्रो छ नेपाली सेनालाई। राज्य हुन भूभाग चाहिन्छ, जनता चाहिन्छ, सार्वभौम सत्ता चाहिन्छ र सरकार चाहिन्छ। त्यो जनता मात्रै भयो भने पनि कहिलेकाहीँ भूभाग छैन भने पनि संयुक्त राष्ट्रसङ्घले मान्यता दिन्छ। प्यालेस्टिनहरूको होइन, यो चाहिँ इजरायलको सन्दर्भमा पहिला भूभाग दाबी गरिरहेको थिए, आफ्नो भूभाग थिएन, तर जनता छ, आफ्नो सेन्टिमेन्ट छ, एकता छ, त्यसलाई राज्यको मान्यता दिनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घले मान्यता दिएर ह्युमन राइट्स म्याग्नामिट्सहरूमा बोलाएको पनि थियो। नेपाली सेनालाई राज्यको तत्त्वमध्ये जनता भएको हुनाले जनताको भावना विपरीत जानुहुन्न भन्ने थाहा छ। यसैले सेनाले पनि त्यसमा तत्कालीन अवस्थामा युवाले चाहना जे राखेका थिए त्यो चाहनामा कुठाराघात नहोस् भनेर गोली चलाएन। तथ्य यो, राजा भनेको आएर जहाँ मौका मिल्यो त्यहाँ छापा हानिहाल्ने हो र आफ्नो तरिका हुन्छ, बिस्तारै हुन्छ, जनताले चाह्यो भने हुन्छ, जनताको चाहना बमोजिम हुन्छ। अवसर छोपेर गएर अरूले गर्दै गरेको आन्दोलनमा आन्दोलन हाइज्याक गर्दैन राजाले। अहिले त सल्लाहकारहरूले हाइज्याक गरे युवाको भावना।
भनेको सर तपाईँले भने जस्तो अब संविधान पनि विघटन भयो, भ्रष्टाचारीहरूको कारवाही भयो, नेपालमा भएका जुन ठुला टाउकेहरूदेखि लिएर तपाईँले भनेका अघिका न्यायाधीशहरूदेखि लिएर ब्युरोक्राट्सदेखि लिएर सम्पूर्ण जो भ्रष्टाचार मुछिएका छन् उनीहरू सबैको कारवाही भयो र त्यसको अन्तिम बिन्दुमा पुग्यो भने चाहिँ नेपालबाट राजसंस्थाको मूल्य र मान्यता खतम भयो।
बुझिनँ मैले।
बुझ्नु भएन? तपाईँले भन्नुअनुसार संविधान खतम भयो, भ्रष्टाचारीहरूलाई कारवाही भयो, नयाँ नेपाल पायो भनेको तब अब अन्तरिम सरकारले यी सबै काम गर्यो, सुशीला कार्कीको नेतृत्वको सरकारले अब यो संविधान पनि विघटन गर्ने काम गरेर जनताको पक्षमा जेनजीको माग पुरा गर्ने हिसाबले भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्ने लाइनमा गयो भने नेपालबाट राजसंस्थाको मूल्य र मान्यता हरायो।
यो नजिर सङ्ग्रह सर्वोच्च अदालतले प्रकाशित गर्यो है, नजिर सङ्ग्रह यति। यो भाग 50 2065 अङ्क 9, यसको हार्ड कपी है यो, फेरि अरूहरूमा फरक फरक हुनसक्छ। निर्णय नम्बर 8009 भनेको छ, अनलाइनमा अर्कै नम्बर देखाएको छ 2065। यसमा सर्वोच्च अदालतको विशेष इजलास अनुप्रास शर्मा प्रधान न्यायाधीश हुनुभयो, बलराम केसी श्रीमान र रामकुमार प्रसाद शाह, उहाँहरूले गर्नुभएको फैसला एउटा अधिवक्ता ओम प्रकाश अर्यालले रिट हाल्नुभएको छ, गाई मारेर खान पाउनै पर्छ भनेर।
कति साल गयो?
2065। यसको मुद्दा नम्बर बताउँ, मुद्दा नम्बरबाट चाहिँ थाहा हुन्छ, रिट नम्बर 2063 WS 0033।
ए, गाई मारेर खानु पाउनुपर्छ भन्ने मान्छे आजको दिनमा मन्त्री बन्दैछन्।
हो,
त्यसो भए
मन्त्री त बन्दै हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, मेरो शुभकामना छ बन्नुहोस् होइन, सरकार त बन्छ नै बन्छ, सरकारविहीन राज्य हुँदैन, सरकारको काम गर्दा गाई मारेर खान पाउनु पर्छ भनेर ओम प्रकाश अर्यालज्यूले सर्वोच्च अदालतमा रिट हाल्नुभयो। Though it was on behalf of an organization that was, कुन संस्था छ भने मानवाधिकार सेवा केन्द्र हुरिसेक को उहाँ अध्यक्ष हो, यो एनजिओको अध्यक्ष हो उहाँ। मानवाधिकार सेवा केन्द्र भन्ने हुरिसेक ओम प्रकाश अर्याल अध्यक्ष भएको संस्थाले नेपालमा गाई मारेर खान पाउनुपर्छ भन्ने अभियान चलाएको थियो।
65 ताका
अहिले पनि छ उहाँहरूको, अहिले पनि छ। यो सर्वोच्च अदालतको नजिर हो, फेरि यो मैले भनेको होइन नि। स्वागत नेपाल प्रमाण बाहेक केही बोल्दैन। के जेनजी पुस्ताको माग नेपालमा गाई मारेर खान पाउनै पर्छ भन्ने हो?
होइन नि, कहाँ हुन्छ?
गाई मारेर खान पाउनुपर्छ भन्ने जेनजीहरू अब एकातर्फ हो, गाई मारेर खान पाउनुहुन्न भन्ने जेनजीहरू अब अर्कोतर्फ हो।
हो
आजैको मितिदेखि प्रश्न हुनुहोस्, जेनजीको सल्लाहकारको हो
ओमप्रकाश अर्याल।
गाई मारेर खान पाउनुपर्छ भन्ने नेपालमा अभियान चलाउने अधिवक्ता ओम प्रकाश शर्मा। तीनजना न्यायाधीशहरूको हस्ताक्षरसहित तिमीले नेपाली समाजको मर्मलाई चाहिँ कुल्चिने गरिकन यस्तो यस्तो रिट लिएर आएकोले यो रिटलाई खारेज गरिन्छ भनेर लेखेको छ। उहाँको अहिले पनि नेपालमा गाई मारेर खान पाउने अभियानै चलाइरहनु भएको छ ओमप्रकाश अर्यालजी। प्रमाण हो, उहाँले लेखेको हो, आफ्नै हातले आफैले दायर गर्नुभएको रिट हो। नम्बरसहित बताइदिएँ, पेज नम्बर बताइदिएँ, 1063। मैले छापेको होइन, यो सर्वोच्च अदालत छापे हो। र उहाँ गाई मारेर खान पाउनुपर्छ भने हाम्रो अब अघि भन्दै हुनुहुन्थ्यो तपाईँले के युवा पुस्ताले गाई मारेर खान पाउने खुलम खुल्ला ठिकै छ, कसैले काहीँ भित्र गर्छ, सांस्कृतिक रूपमा ग्रहण गर्नेहरूले कसैले जाँड खालान्, कसैले मोही खालान्, कसैले तिर्खा लाग्दा तातो चिया खाएको पनि देखाएको छु, कसैले कोक खालान्, जे गरून् भित्र गरून्। अहिले त स्लटर हाउस पनि भित्र राखेर सडकको छेउमा ल्याएर खसी काटेर बेच्न पाइँदैन हाइजेनिक इत्यादि हिसाबले भन्ने छ। नेपालमा गाई मारेर खान पाउनुपर्छ खुलम खुला भन्नेहरूको सरकार बनेको छ
ओहो।
अहिले। जेनजीको यो माग थिएन। जेनजीको माग तत्काल प्रदेश सरकारमा भएको भ्रष्टाचार पनि अन्त्य गर्न प्रदेश सरकार पनि खारेज गर्नुपर्छ भन्ने थियो।
तर धर्मका भ्रष्टाचारीहरू सत्तामा पुगे त्यसो भए।
अनि तपाईँ के गर्नुहुन्छ, केले चलाइरहेको छ? फेरि पनि म के भन्दैछु, यो सरकार सफल हुनुपर्छ, सङ्कटकाल लाग्नुपर्छ, अथवा यो संविधान निलम्बन गर्नुपर्छ र मात्रै यो सरकारले भ्रष्टाचारमा केन्द्रित भएर काम गरोस्। आउने चुनाव नै मैले 13 वर्ष अगाडि सर्वोच्च अदालतबाट right to reject, right to recall सहितको माग गरेर गरेकोमा कानुन बनाउन आदेश जारी भइसकेको सर्वोच्च अदालतबाट त्यो बमोजिम हामीले उपलब्धि हासिल गरेका छौँ। त्यो राइट टु रिकल र रिजेक्टलाई कपी गरेर रासोपा भन्ने पार्टी पनि खोल्यो उहाँहरूको सिद्धान्त, तर हामीले त्यो 13 वर्ष अगाडि नै पहिल्यै बनाइसकेका थियौँ अदालतबाट। खालि सरकारले कानुन बनाइदिएन बेग्लै कुरा हो, काम लाग्यो नि होइन।
कसैलाई काम त लाग्यो नि,
उहाँहरूले तर संसदमा गएर कहिल्यै एक दिन पनि रिकल र रिजेक्टको बारेमा बोलेको सुन्नुभयो? माग गरेको संसदमा एक दिन पनि गर्नु भएन। हामीले त्यो मुद्दा दायर गर्दाखेरि हामीलाई ए मान्छेले पागल भने मलाई त्यो बेला यस्तो पनि हुन्छ, दिइसकेको भोट फिर्ता लिने रे के भन्छ मलाई त्यसो भने मान्छेहरूले।
पागल भने तपाईँलाई।
राइट टु रिकलको, राइट टु रिजेक्टको आवाज उठाएर मैले मुद्दा दायर गर्दाखेरि त्यही न्यु बनाएर उल्टो मलाई हातमा हथकडी लगाइयो। धेरैचोटि म हिरासत बसेँ होइन। हामीले जे कुरा उठाउँदै आएका थियौँ त्यो कुरा अहिले जेनजी साथीहरूले गर्नुभयो त असाध्यै धेरै खुसी छ नि। अब यसलाई पनि तपाईँको
तर तपाईँले भनेको सर यो म अन्तिम अन्तिममा पनि छौँ हामी, जुन नजिर तपाईँले प्रस्तुत गर्नुभयो गाई काटेर खानुपर्छ भन्ने व्यक्ति आजको दिनमा जेनजीको सल्लाहकार छन्।
मलाई चाहिँ के लाग्छ भने यो
यो कुरा धेरैभन्दा धेरै युवा साथीहरूसम्म पुग्नु पर्यो। एक लाइनमा भनिदिनुहोस्, हाइलाइटमा भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ जेनजी पुस्तालाई?
एकदमै पुग्नु पर्यो। एक लाइन जेनजी पुस्तालाई तपाईँहरूलाई गलत तत्त्वहरूले लिड गरिरहेका छन्, गलत तत्त्वहरूले सल्लाह दिइरहेका छन्, तपाईँहरूले जे चाहनु भएको हो त्यो कुरालाई रोक्ने खालको सल्लाह दिइरहेका छन्। तपाईँहरूको चाहना भनेको अहिलेको सरकारलाई अहिलेकै संविधानले अङ्कुश लगाउने व्यवस्था छ, यो अङ्कुशलाई चुडाउनुपर्छ। अङ्कुशलाई चुडाउनका लागि दुईटा मात्रै उपाय छ। एउटा यो संविधानको निलम्बन र अन्तरिम शासन विधान जारी, यो गर्न नसक्ने हो भने सङ्कटकाल घोषणा गरेर यो संविधानले अहिलेको सरकार र जेनजी पुस्ता विरुद्ध टाउको उठाउन जुन छुट दिएको छ त्यो छुट नहुने गरिकन व्यवस्था गर्नुपर्छ। यो भनाइ जेनजी पुस्ताको विरुद्धमा छ र
छैन।
यति चाहन्छु म।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।